नमस्कार सम्पूर्ण मित्रवर्गहरू, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रह व्यक्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। तपाईको मुठीभित्र आएको राजयोगलाई पनि हरण गर्ने शक्ति अरे एउटा ग्रहहरूमा रहेको छ अरे। ग्रहले तपाईलाई राज्य दिन पनि सक्छ र दिएको राज्यलाई हरण गर्न पनि सक्दछ भनेर भनिएको छ। यदि तपाईका ग्रहहरू शुभ चलिरहेका छन्, ग्रहहरूले तपाईलाई बल दिइरहेका छन्, तपाईको कुलदेवताको आशीर्वाद र पितृदेवताको तपाईमाथि आशीर्वाद छ भने तपाई भनेको सबैभन्दा शक्तिशाली व्यक्ति बन्न सक्नुहुन्छ अथवा पावरफुल एनर्जेटिक व्यक्ति पनि बन्न सक्नुहुन्छ। जब ग्रह पनि कमजोर रहने गर्दछन् भने अवश्य तपाईको जीवनहरूमा हरेक ठाउँहरूमा चुनौती चुनौती रहने गर्दछ अथवा तपाईको हिँड्ने जुन बाटो रहेको छ सबै काँडै काँडाले युक्त भइरहेको हुने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईको त्यो नराम्रो समय भने क्षणिक समयमा आउने हो र शुभ समय भनेको तपाईको धेरै लामो समयसम्म आउने हो। त्यसैले शुभको प्रतीक्षा अवश्यमेव गर्नुहोला। अथवा यी नवग्रहहरूबाट जुन पीडित नभएका जुन देवताहरूलाई त यी ग्रहले छोड्दैनन् भने हामी भनेका मनुष्य हौँ अथवा उनैको एउटा सन्तति हौँ, उनैका एउटा सन्तान हो भने अवश्यमेव हामीलाई पनि नवग्रहहरूको अशुभ फल प्रभाव गर्दछ अथवा ती फलहरूबाट निवृत्तिको निमित्त विशेष गरेर ग्रहहरूको जपहरू गरेर ग्रहका वस्तुहरूको दानहरू गरेर पनि नवग्रहहरूबाट हामीले आफ्नो जीवनहरूमा उल्लङ्घ्य रूपमा सफलता प्राप्त गर्न सक्दछौँ अथवा सिद्धि प्राप्त गर्न सक्दछौँ, साधना गर्न अवश्यमेव सक्दछौँ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मैले पहिले बताएको थिएँ, पूर्व ग्रह राज्यम प्रेक्षन्ति ग्रह राज्यम हरन्ति च ग्रह व्यक्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। यी सबैलाई बराबर हुन्छ। तिनै लोकहरूमा जुन मर्त्यलोकमा मर्त्यमण्डलमा जो रहेको छ, जुन आकाशमा रहेको छ, मर्त्यमण्डलमा रहेको छ र पातालमा जो जति छन् यिनीहरूलाई पनि ग्रहको फल अनुसार नै भोग्नुपर्ने हुने गर्दछ अथवा चाहे शुभ फल होस् चाहे अशुभ फल होस् भन्ने कुराहरू पनि बताएको छ। अब हामी विषयवस्तुतिर जाउँ। कर्कट राशि भएका महानुभावहरूलाई कस्तो प्रकारको फल रहने गर्दछ त अथवा 2025मा म यही विषयहरूमा अब म बताउन जाँदैछु। अब हामीले 2024लाई पनि अब टाटा बाई बाई गरेर 2025लाई अब आगमन गर्न अब केही दिन मात्र बाँकी रहेको छ र 2025मा अथवा जनवरी 1 तारिकको दिन हामीले कस्ता कार्यहरू गर्यौं अथवा कस्ता प्रकारका कार्यहरू गर्यौं भने अवश्यमेव 2025लाई हामीले सफल बनाउन सक्दछौँ, खुसी बनाउन सक्दछौँ अथवा 2025लाई आफ्नो भने बमोजिम बनाउन सक्दछौँ त। तपाईँ के गरिरहनु भएको छ? देश विदेशमा गइरहनु भएको छ अथवा पढिरहनु भएको छ, IT electronic क्षेत्रमा पढिरहनु भएको छ, एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ अथवा आफ्नो खेती किसानीलाई पनि एउटा उचित समयहरू दिएर त्यसबाट पनि आफ्नो जीवन स्तरहरूलाई उगासिरहनु भएको छ भने तपाईँको जीवन स्तरमा के कस्तो प्रकारको योगहरू बन्ने गर्दछ त अथवा के शुभ के अशुभ फलहरू रहिरहने गर्दछन् त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। यो भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नै आउनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई लाइक र कमेन्ट बक्समा तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। र मैले तपाईहरूको निमित्त दिएका ज्योतिषीय टिप्सहरू, वास्तु टिप्सहरू र हस्तरेखासँग सम्बन्धित टिप्सहरू र तपाईँको निमित्त बताएका ग्रह गोचरीय फलहरू के कस्तो लाग्दछ त आफ्नो मिठो विचार अवश्यमेव कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। किनकि सबै विषयहरूमा हामी पनि पोख्त रहेका छैनौँ, केही हामीले अध्ययन गर्दैछौँ, केही अध्ययन गऱ्यौँ र केही हामी अध्ययन गर्दैछौँ, केही सिक्यौँ र हामी केही सिक्दै पनि छौँ। त्यसै कारणले गर्दा हामीले जानेका सिकेका वस्तुहरू हामीलाई सिकाउँदैछौँ र तपाईँले जानेका वस्तुहरूलाई पनि कुन रूपमा कसरी हामीले यी भिडियोहरूलाई बनाउँदै जाँदाखेरि कस्ता प्रकारका प्रस्तुतिहरू दिँदाखेरि तपाईँलाई एकदम आनन्द लाग्ने गर्दछ, खुसी हुने गर्दछ त। यी विषयहरू अवश्यमेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अब म विषयवस्तुतिर नै जानेछु। त्योभन्दा पहिले कुन ग्रहको विशेष गरेर महत्त्व रहने गर्दछ त? विशेष रहने गर्दछ चारवटा ग्रहहरू रहने गर्दछन्। कुन कुन ग्रहहरू रहेका छन् भने पहिलो रहेको छ बृहस्पति अथवा देवगुरु बृहस्पतिले को विशेष गरेर तपाईको भूमिका रहने गर्दछ। किनकि एक वर्षसम्मको समय अवधि भने एउटै राशिमा परिभ्रमण अथवा 13 महिनासम्म नै परिभ्रमण गर्ने गर्दछन्। किनकि हाम्रो जुन सम्बत रहेको छ, जुन रहेको छ एक वर्ष अथवा 12 महिनाको रहेको छ, जसको कारणले गर्दा उनी एउटै राशिमा रहने गर्दछन्, उनीहरूको गोचर फल पनि एउटै हुने गर्दछ। र अन्य ग्रहहरू भने छिटो समयमा परिवर्तित भइरहने गर्दछन्। जसरी हामीले सूर्य एक महिनासम्म एक राशिमा र दोस्रो महिनामा अर्को राशिमा परिभ्रमण गरिहाल्छन्। र जुन मंगल ग्रह रहेका छन्, मंगल ग्रहले पनि आफ्नो 27 देखि 30 दिनसम्म राशि परिवर्तन गरिहाल्छन्। बुध ग्रह भए बुध ग्रहले पनि 30 अथवा एक महिनादेखि लिएर 23 दिनदेखि लिएर एक महिनासम्मको समय अवधिभित्र राशि परिवर्तन गरिहाल्छन् र शुक्रले पनि 22 दिनदेखि 27 दिनसम्मको समय अवधिभित्र आफ्नो राशिलाई परिवर्तन गरिहाल्छन्। र यी परिवर्तन गर्दै गर्दाखेरि तपाईको जीवनहरूमा पनि झिनो मसिनोहरू अन्तर आउने हो, धेरै ठुलो प्रभाव रहँदैन। किनकि ठुला ग्रहहरू जसलाई समृद्धिको कारक, जसले धन दिने, हामीलाई जसले मान दिने, एउटा सम्मान दिने ग्रह भनेका शनिदेवले हामीलाई हर क्षेत्रहरूमा सफलता दिने ग्रहहरू हुन्। र अथवा व्यापार अथवा धन हामीलाई जति छ हामीले प्राप्त गर्ने धनहरू भने शनिदेवले प्रदान गर्दछन्। र बृहस्पतिले हामीलाई ज्ञान दिने कामहरू गर्दछन्। किनकि देवगुरु अथवा देवताहरूका गुरु हुन् भने देवतालाई पनि एउटा ज्ञान दिने, एउटा निश्चित मार्गहरूलाई प्रदान गर्ने देवगुरु बृहस्पतिले पनि अवश्यमेव हाम्रो जीवनहरूमा अवश्यमेव हाम्रो ज्ञानको क्षेत्रहरूलाई पनि विशेष गरेर प्रदान गर्ने गर्दछन्। र अर्को आउने गर्दछ राहु ग्रह। किनकि हाम्रो शरीरमा अन्य सबै कुराहरू छ, धन छ हामीसँग, विद्या हामीसँग छ, तर हामीले अरू व्यक्तिहरूको अगाडि बोल्न सक्ने एउटा सामर्थ्य र शक्ति हामीमाथि छैन भने त्यो ज्ञान पनि सबै निरर्थक रहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन बृहस्पति, देवगुरु बृहस्पतिको पनि राहुको पनि हाम्रो कृपा हुन अत्यन्त आवश्यक रहने गर्दछ। र अब रह्यो केतुको कुरा। केतुले हाम्रो कुलको उन्नति गर्दछ, हामीलाई सन्तानहरू दिने ग्रह भनेर भन्न सकिन्छ, पितृको आशीर्वाद प्राप्ति गर्ने ग्रह भनेर भन्न सकिन्छ। जुन केतु ग्रहलाई हाम्रो कुल देवताको एउटा प्रतिमूर्ति अथवा स्वरूप भनेर पनि मान्न सकिन्छ। हामीलाई हरेक क्षेत्रहरूमा सिद्धि र साधना प्रदान गर्ने हो। यी चारवटा कुराहरू तपाईँको जीवनहरूमा कर्कट राशिहरूलाई चारवटा ग्रहहरूले कस्तो कस्तो ठाउँहरूमा कुन कुन भूमिकाहरू निभाएर तपाईँलाई 2025लाई कस्तो बनाउँदैछन् त? अब म उनी प्रस्तुतिहरूतिर जाउँ। कर्कट राशि भएका महानुभावहरूको लागि तेस्रो भावमा गएर केतु ग्रहको आगमन। तेस्रो भाव भनेको ऊर्जाको भाव हो, पराक्रमको भाव हो, तपाईँको विद्याको भाव हो, तपाईँले जुन कार्य गरिरहनु भएको छ त्यो क्षेत्रको भाव हो। र तृतीय भाव भनेको तपाईँको जुन यात्राको भाव हो, तृतीय भाव भनेको तपाईँको भातृको भाव हो, तृतीय भाव भनेको दिदीबहिनीको भाव हो। यी क्षेत्रहरूबाट तपाईँलाई राम्रो बनाउने गर्दछ। अथवा दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध राम्रो बनिरहेको थिएन, सम्बन्ध राम्रो बनाउने काम गर्दछ। तपाईँले जग्गा जमिन धेरै लिनुभएको थियो, जग्गा जमिनहरूबाट लाभ प्रदान गर्न सक्नुभएको थिएन, त्यो क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्रदान गर्ने योगहरू बनेको छ। तपाईँका धार्मिक यात्राहरू हुन सक्छन् अथवा कुनै पनि कारणले यात्राहरू गर्नुपर्ने हुन्छ, यात्राहरू पनि एकदम मङ्गलमय र सफलता प्राप्ति गर्ने योगहरू बन्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा केतु ग्रहले अवश्यमेव तपाईँलाई सुख, शान्ति, समृद्धि र वैभवहरू अवश्यमेव प्रदान गर्ने योगहरू बन्नेछ मित्रवर्गहरू। र अब विचार गरौँ जुन कर्कट राशि भएका महानुभावहरूको लागि बृहस्पतिको बल के कस्तो रहेको छ त। अब विचार गरौँ जुन बृहस्पति तपाईको जुन जन्म कुण्डलीमा बृहस्पति रहेका छन् एकादश भावमा अत्यन्त राम्रो फल रहेको छ अथवा धन सम्पत्ति नाम कीर्ति वैभवहरू प्रदान गर्ने योगहरू बनेको छ। विद्यार्थी वर्गको लागि र एउटा शिक्षक वर्गको लागि भने तपाईको निमित्त भने अत्यन्त अत्यन्त सफलता प्राप्ति गर्ने योगहरूको निर्माण अवश्यमेव 2025 मा बनिरहेको छ मित्रवर्गहरू। उचित धनहरू प्राप्ति गर्ने, तपाईले जति स्मरण गर्नुभएको थियो, जति सोच्नु भएको थियो त्यति नै धनहरू आर्जन गर्ने योग बनाइरहेको छ अथवा बृहस्पति आय भावमा गएर बसेका छन्। कर्मको धन स्थानमा बृहस्पति गएर बसेका छन्। जुन ठाउँहरूमा हात हाल्नुहुन्छ त्यो ठाउँहरूबाट धन नै आउनेछ। यस्तो राम्रो अत्यन्त राम्रो योगहरू बनिरहेको छ कर्कट राशिको निमित्त। शनिदेवले तपाईलाई पीडा दिइरहेका छन्, अलग कुरा भइहाल्यो, तर बृहस्पतिले भने तपाईलाई ज्ञान, विद्या, सम्मान, बाणीहरूमा एउटा निखारतापनहरू, बाणीहरूमा एउटा जुन एउटा पराकाष्ठाहरू प्रदान गर्ने अथवा शरीरहरूमा विद्याको कारणले गर्दा आफ्नो तेज मान कृतिहरूलाई अगाडि बढाउने योगको निर्माण भने बृहस्पतिले गरिरहेका छन्। अत्यन्त राम्रो योगहरू बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै तपाईको निमित्त आठौं भावमा शनि ग्रह गएर बसेका छन्। आठौं भावमा गएर शनि ग्रह बस्नु भनेको अलिकति दुर्घटनाको योगहरू, चोटपटकको योगहरू अवश्य निर्माण भने अवश्य गर्नेछन्। कुन अवस्थामा भने तपाईको जन्म कुण्डलीमा यदि शनि ग्रह यदि बलवान छैनन्, निचको भएर बसेका छन्, शत्रुग्रही योगहरू बनाएर बसेका छन् भने तपाईलाई नराम्रो फल हो, होइन भने तपाईलाई अत्यन्त राम्रो हरेक क्षेत्रहरूमा सफलता प्राप्त गर्ने, तपाईले एउटा गरेको लगानी गरेको जुन ठाउँहरूमा छ त्यहाँबाट भने दुई गुणासम्म पनि आम्दानी दिने ग्रह भनेर शनि ग्रह तपाईको आयु भावमा मृत्यु भावमा पनि गएर बसेको छ। यदि तपाईको शनिदेव यदि नराम्रो रहेका छन्, अरिष्ट रहेका छन् भने तपाईको टाढा यात्रा गर्दै गर्दाखेरि तपाईको कुनै न कुनै कारणवश दुर्घटना पनि पर्न सक्नुहुन्छ, मुद्दा मामिला झै झमेला जाल झेलहरूमा पनि पर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा शनिको बल स्थितिहरू के कस्तो रहेको छ त्यो कुराहरूलाई पनि विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईहरूको लागि भने सुख प्रदान गर्ने, शान्ति प्रदान गर्ने, समृद्धि प्रदान हुने योगहरू अवश्यमेव बन्दछ मित्रवर्गहरू। र साथसाथै नवम स्थानमा राहु ग्रहको स्थिति बनेको छ अथवा नवम स्थानमा भाग्यभावमा गएर राहु बनेको छ। अलिकति तपाईको विचार प्रवृत्तिहरू अलिकति उग्र रहन सक्छ, धर्मप्रति चासो नजान सक्छ, धर्मप्रति तदनन्तर अथवा तद्रूपता तपाईले दिन नसक्न सक्नुहुन्छ, किनकि तपाईको जुन भाग्यभावमा गएर राहु ग्रह गएर बस्यो तपाईलाई धर्मप्रति दूषित बनाइदिन सक्छ। धर्म भनेको केही होइन, यसलाई नमान्दा पनि के हुन सक्छ भन्ने प्रकारका यस्ता जुन भ्रम पैदा गर्ने खालका तपाईका विचारहरू तपाईको निमित्त नआउलान् पनि भनेर भन्न सकिँदैन। अवश्यमेव यस्ता कुराहरू आउँछन् र त्यसै कारणले गर्दा यो कुराहरूमा तपाईँ विचलित हुनु हुँदैन, कति पनि डराउनु हुँदैन, अडिग भएर बस्न सक्नुपर्दछ र आफूले बोलेको कुरालाई विशेष गरेर सम्झेर बुझेर मात्रै यी कार्यहरू गर्नु भने तपाईको निमित्त अत्यन्त राम्रो र अत्यन्त सफल हुने योगहरू अवश्यमेव जुन कालपुरुषको चौथो राशि कर्कट राशिहरूको निमित्त बनेको छ मित्रवर्गहरू। हो मित्रवर्गहरू, तपाईहरूलाई मैले सूक्ष्म रूपमा बताएको छु। अन्य कुराहरू तपाईको कुनै पनि आफ्नो कार्य गर्दाखेरि तपाईले कस्तो कार्य योजना बनाएर त्यो कार्यलाई सुचारू गर्नुभयो त्यसमा पनि फरक पर्ने गर्दछ। हो त्यसै कारणले गर्दा तपाईले पनि यी कार्यहरू यदि गर्दै जानुभयो भने तपाईको जीवनहरूमा खुसी, आनन्द, उमङ्गहरू अवश्य प्रदान गर्नेछ। शिक्षा क्षेत्रहरू, वाणिज्य क्षेत्रहरू जस्ता विविध कुराहरू जो जति रहेका छन् यी क्षेत्रहरूबाट पनि तपाईलाई सफलता, उन्नति र नाफा अवश्य प्रदान होस् र तपाईको घर घरमा धनकी देवी लक्ष्मी र यी लक्ष्मीको कृपा तपाईको जीवनहरूमा प्राप्त भइरहेको यही नै कामना गर्दै आजको प्रस्तुतिबाट दोस्रो प्रस्तुति सिंह राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुरोध चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।